हल्ला भन्दा पनि नेपाल सरकारको आधिकारिक निकायबाट टिप्पणी उठाएर नगरपालिकामा पुगिराखेको अवस्था भन्ने हामीले बुझेका छौँ र त्यसको विरुद्धमा अख्तियार अनुसन्धान आयोगमा पनि दुईटा दुईटा मुद्दा दर्ता भएको कुरा हाम्रो जानकारीमा आइसकेको छ। पहिलो कुरा यो सार्नु के कारणले हो भन्ने कुरा प्रष्ट हुनु पर्यो, के कारणले सार्नु हो। अहिले बाहिर हल्ला सुनिएको भनेको चाहिँ जग्गा साँगुरो भयो र हामी सार्न लागिराखेका छौँ भन्ने कुरा बाहिर हल्लामा आछ। अब जग्गा साँगुरो भयो भने हिजो करोडौँको जग्गा दान दिने दाताहरूको परामर्श बिना, उहाँहरूको सहमति बिना करोडौँको जग्गा राज्यले लिने, त्यहाँ करोडौँ पैसा खर्च गरेर भवन निर्माण गर्ने अनि त्यसलाई छोड्ने, अनि भूमाफिया र केही राजनीतिक नेतृत्वहरू र केही भ्रष्ट कर्मचारीहरूको मिलेमतामा एउटा कौडीको भाउको जग्गालाई अरबौँ बनाएर त्यहाँबाट कमिसन खानका निमित्त जुन जनतालाई सेवा दिने कार्यालयमाथि जुन खेलवाड भइराखेको छ यो खेदजन्य छ र यो उपयुक्त छैन। कार्यालय सार्नलाई ल साँगुरै भएको हो भने दुई कट्ठामा भवन छ, पार्किङको व्यवस्था छैन, बायोमेट्रिक भाडामा बसेको छ, पटौके भाडामा बसेको छ, पार्किङ छैन भन्ने कुरा बाहिर आइराखेको छ। त्यसका लागि जग्गा दान गर्नका निमित्त फेरि दाताहरू तयार हुनुहुन्छ। तर कुरा कति मात्रै छ भने करोडौँ रकम पर्ने जग्गा सरकारलाई दिएर आफू सडकमा पुग्ने स्थिति भएको हुनाले केही जग्गा आधी जग्गा हामी दिन्छौँ, आधी राज्यले खरिद गरिदियोस्, जो सार्ने ठाउँमा भवन निर्माण गर्न जति रकम लाग्छ त्यो रकम चाहिँ राज्यले चाहिँ नि जग्गा खरिद गरोस्, हामी जग्गा दिनलाई तयार छौँ भन्ने चाहिँ जग्गादाताहरू तयार भइराखेको बेलामा यो सार्ने निर्णय गराउनु, टिप्पणी उठाउनु भनेको चाहिँ यो चाहिँ नेपाली जनता, मेची अञ्चलका सेवाग्राहीहरूमाथिको चाहिँ नि एउटा कुठाराघात हो। यो भित्र चाहिँ ठुलो आर्थिक चलखेल भएको छ भन्ने हामीलाई लागेको छ। यो कुनै दृष्टिकोणबाट पनि सार्न उपयुक्त छैन। जहाँ छ त्यहीँ स्थापित गर्नुपर्छ, पुगेको छैन, कहाँ कहाँ सुधार गर्नुपर्ने छ भने नेपाल सरकारको सहभागितामा त्यसलाई सुधार गर्नका निमित्त हामी स्थानीयवासी, व्यवसायी, यहाँका जग्गादाता सबै हामी त्यसमा लाग्छौँ। सेवाग्राहीको हिसाबले पनि विर्तामोडको हाइवेको नजिक 500 मिटरभित्र एउटा चाहिँ स्थापित भइसकेको कार्यालय, सरकारी कार्यालय, सरकारी जमिनलाई छाडेर निजी क्षेत्रले केही दान गर्छु भनेका भरमा, केही जग्गा दिन्छु, कौडीका भाउको जग्गा दिन्छु भनेका भरमा निर्णय गर्दै जाने हो भने भोलि हाम्रो संरचना कहाँ पुग्छ? त्यहाँ 12 कट्ठा दिँदा जाने, अर्काले 15 कट्ठा दियो भने जाने कि नजाने, 1 बिघा दियो भने जाने कि नजाने, त्यो हिसाबको कुराले चाहिँ यो आर्थिक उपार्जनको विधि बनाएको हो भन्ने हामीलाई लागेको छ।